सफल बन्न आत्मविश्वास चाहिन्छ। आत्मविश्वासले मानिसलाई अगाडि बढ्न र नयाँ काम गर्न प्रेरणा दिन्छ। प्राय सफल व्यक्तिको पछाडि आत्मविश्वासको ठूलो भूमिका हुन्छ। तसर्थ कुनै पनि काममा सफलता हासिल गर्न आफैमाथि विश्वास हुन जरुरी छ। आत्मविश्वासको स्तरले मानिसलाई आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा थप सफल हुन मद्दत गर्छ। केही अनुसन्धानहरूले आत्मविश्वासी व्यक्तिहरूले बढी सफलता हासिल गरेको समेत देखाएका छन्। आत्मविश्वासको स्तरले एउटा मानिस अर्कोसँग कसरी प्रस्तुत हुन्छ भन्ने कुरामा समेत धेरै फरक पार्छ। त्यसकारण आत्मविश्वास मानिसको क्षमता, गुण र निर्णयमा हुने विश्वास हो। आज हामी आत्मविश्वास कसरी बढाउने भन्ने विषयमा चर्चा गर्नेछौँ। नमस्कार, सारिका अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा म विभिन्न जानकारीमूलक भिडियो लिएर उपस्थित हुने गर्दछु। यस्तै जानकारीमूलक भिडियो पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। साथै मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। अब लागौँ आत्मविश्वास बढाउने पहिलो तरिकातर्फ, जुन रहेको छ आफूलाई अरूसँग तुलना गर्न छोड्नुहोस्। सामान्यतया आफूलाई अर्को मानिससँग तुलना गर्नु प्राकृतिक कुरा हो, तर यसले हाम्रो आत्मविश्वासमा भने असर गरिरहेको हुन्छ। आफूलाई अर्को मानिससँग तुलना गर्नु या साथीको कमाइसँग आफ्नो कमाइ तुलना गर्नाले तपाईको आत्मविश्वासको स्तर घटिरहेको हुन्छ। जब मानिसहरूले आफूलाई अरूसँग तुलना गर्छन्, उनीहरूले ईर्ष्या अनुभव गर्छन्। 2018मा प्रकाशित व्यक्तित्व र व्यक्तिगत भिन्नता नामको अध्ययनले ईर्ष्या र हामीले आफ्नो बारेमा महसुस गर्ने तरिका बीचको प्रत्यक्ष सम्बन्ध फेला पारेको छ। मानिसहरूले जति धेरै ईर्ष्या महसुस गर्छन्, त्यति नै आफ्नो बारेमा खराब महसुस गर्छन्। यदि तपाईँ आफूलाई कसैसँग तुलना गर्दै हुनुहुन्छ भने आजैबाट त्यो बानी छोड्नुहोस्। यदि तपाईलाई अरू कसैको जीवन देखेर ईर्ष्या महसुस हुन्छ भने उक्त समयमा आफूले जीवनमा प्राप्त गरेका सफलता वा आफूले जीवनमा गरेका कोसिसहरू सम्झनुहोस्। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ सकारात्मक व्यक्तिको सङ्गत गर्नुहोस्। आफ्नो वरपरको साथीलाई सम्झनुहोस् त, उनीहरूले तपाईलाई कस्तो महसुस गराउँछन्? तिनीहरूले तपाईलाई प्रोत्साहन गरिरहेका छन् या झन निराश बनाइरहेका छन्? के उनीहरूले तपाईँ जे हुनुहुन्छ त्यस्तै स्वीकारिरहेका छन् त? तपाईले धेरै समय बिताउने मानिसहरूले तपाईको विचार र मनोवृत्तिलाई प्रभाव पार्न सक्छ। त्यसकारण अरूले तपाईलाई कस्तो महसुस गराउँछन् भन्ने कुरामा ध्यान दिनुहोस्। यदि तपाईँ कोही व्यक्तिसँग भेट्दा या गफ गर्दा सकारात्मक महसुस गर्नुहुन्न भने त्यस्ता मानिसलाई भेट्न छाड्नुहोस्। यद्यपि तपाईलाई माया गर्ने र तपाईका लागि राम्रो सोच्ने मानिसहरूसँग सङ्गत गर्नुहोस्। सकारात्मक र तपाईको आत्मविश्वास बढाउन मद्दत गर्ने मानिसहरूको सङ्गत फाइदाजनक हुन्छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ आफ्नो शरीरको ख्याल गर्नुहोस्। यदि तपाईँ आफ्नो शरीरको ख्याल गर्नुहुन्न भने तपाईको आत्मविश्वास कम हुन्छ। जब तपाईँ आफूलाई माया गर्न थाल्नुहुन्छ तब तपाईको दिमाग र शरीरलाई त्यसको सकारात्मक प्रभाव पर्छ। स्वस्थ र पोषणयुक्त खाना खाने, कसरत गर्ने, योग गर्ने र पर्याप्त मात्रामा सुत्नाले तपाईको शारीरिक र मानसिक दुवै स्वास्थ्य राम्रो हुन्छ, जसको कारण आत्मविश्वास बढाउन मद्दत पुग्छ। त्यसैगरी चौथो नम्बरमा रहेको छ आफूप्रति नम्र हुनुहोस्। आफैप्रति नम्र हुन सिकियो भने त्यसले तपाईलाई भावनात्मक रूपमा थप लचिलो बन्न सहयोग पुग्छ, जसकारण तपाईलाई चुनौतीपूर्ण भावनाहरू राम्रोसँग सामना गर्न मद्दत गर्छ, जसकारण तपाई आफूलाई थप विश्वास गर्न थाल्नुहुनेछ। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ आफैसँग गफ गर्ने बानीको विकास गर्नुहोस्। नकारात्मक आत्मवार्ताले मानिसको क्षमतालाई सीमित गराउन सक्छ। सकारात्मक आत्मवार्ताले स्वस्थ दृष्टिकोण विकास गर्न मद्दत गर्न सक्छ। आफैसँगको कुराकानीले तपाईलाई आफ्ना भावनाहरू व्यवस्थापन गर्न र सकारात्मक कदम चाल्न मद्दत गर्न सक्छ, जसको कारण तपाईमा आत्मविश्वास बढ्न मद्दत गर्छ। त्यसैगरी छैठौं नम्बरमा रहेको छ डरको सामना गर्नुहोस्। आत्मविश्वास बढाउने प्रमुख र महत्त्वपूर्ण पक्ष डरहरूको सामना गर्नु हो। प्राय डरहरू आत्मविश्वास नहुनाले नै सिर्जना हुने गर्छन्। आफूले गरिरहेको काममा डर नमानी त्यसलाई प्रयासको रूपमा लिनुहोस्। कुनै काम गर्दा गल्ती नै भए पनि गल्तीहरूबाट सिक्न सकिन्छ। त्यसकारण आत्मविश्वास बढाउन सबैभन्दा पहिले डरको सामना गर्नुहोस्। त्यसैगरी सातौं नम्बरमा रहेको छ आफूलाई मनपर्ने चिज गर्नुहोस्। आफूलाई मनपर्ने काम गर्नाले आफूलाई विश्वास गर्न थालिन्छ। आफूलाई के चिज गर्दा सन्तुष्टि मिल्छ भन्ने कुरा पत्ता लगाउन सकियो भने त्यसले तपाईको आत्मविश्वास बढाउन सहयोग गर्छ। जस्तो तपाईलाई चित्र बनाउन मनपर्छ या रुचि छ भने चित्र बनाउनुहोस्। यदि चित्रकलामा चासो छैन भने रङ्गीन पुस्तकमा रङ लगाउन पनि सक्नुहुन्छ। अनुसन्धानले के देखाउँछ भने रङले ध्यानमा प्रभाव पार्न सक्छ। एउटा अध्ययनले जटिल ज्यामितीय ढाँचामा रङ लगाउने मानिसमा चिन्ताको स्तर घटेको पत्ता लगाएको छ। यसले तनाव कम गर्नका लागि पनि सहयोग गर्छ, जसको कारण तपाईको आत्मविश्वास बढाउन मद्दत गर्न सक्छ। र आठौं नम्बरमा रहेको छ नाइ भन्न सिक्नुहोस्। आफूलाई असहज लाग्ने कामहरू गर्न छाड्नुहोस्। आफूलाई मन नलागी नलागी काम गर्दा यसले तनाव बढाउँछ र आत्मविश्वासको स्तरलाई भने घटाउँछ। तपाईको आत्मविश्वास घटाउने खालका गतिविधिहरूलाई अस्वीकार गर्नु ठिक हुन्छ। सामाजिक र भावनात्मक सीमाहरू सेट गर्नाले तपाईलाई मनोवैज्ञानिक रूपमा सुरक्षित महसुस गर्न सक्षम बनाउँछ। यसले तपाईलाई नियन्त्रणमा थप महसुस गर्न पनि मद्दत गर्न सक्छ। त्यसैगरी नवौं र अन्तिम उपाय रहेको छ कहिलेकाहीँ आफ्नो लक्ष्य र योजनाहरू सेट गर्नुहोस्। कहिलेकाहीँ योजना बिना काम गर्दा हाम्रो जीवनमा निराशा थपिन सक्छ, जसले हाम्रो आत्मविश्वास घट्न सघाउ पुर्याउँछ। योजनाहरू बनाउँदा यथार्थपरक र आफूले सक्ने मात्र बनाउनुपर्छ। आफ्नो लक्ष्य सेट गर्नाले लक्ष्य प्राप्ति गर्न आत्मविश्वास बढ्छ। साथीहरू, आज मैले तपाईलाई आत्मविश्वास बढाउने 9वटा उपायको बारेमा बताएँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।